जिल्लाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकार मित्रहरू, यस 25औं साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नका खातिर उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घ रत्ननगरका सदस्यज्यूहरू, सम्पूर्णमा स्वीकार्नुहोस् बागमती प्रदेश सरकारको तर्फबाट नमस्कार, अभिवादन। अत्यन्तै सान्दर्भिक कुराहरू यहाँ आइसकेको छ। राजनीतिक नसुध्रेसम्म अन्य कुरा सुध्रिन सक्दैन भन्ने कुरा हाम्रा अग्रज वक्ताहरूले यहाँ प्रश्न आएर गइसक्नु भएको छ। कस्तो खालको दलहरू चाहिन्छ, दलमा विकृति आउँदाखेरि समुदायमा, उद्योगहरूमा आगामी गर्ने कामहरूको विषयमा मैले यहाँहरू समक्ष प्रस्ट्याउनुपर्छ भन्ने मलाई लागेको छ। उद्योग व्यवसायीहरूको हितको खातिर यो संस्था निर्माण भएको आज 25 वर्ष भइसकेको छ। यो 25 वर्षको सेरोफेरोमा यो उद्योग वाणिज्यसँग आबद्ध भएका उद्यमी र उद्योगीहरूको विषयमा उहाँको उद्योग व्यवसायीहरूलाई सहज किसिमले कुनै पनि सरकारले कार्य गर्न सक्दैन तबसम्म स्वरोजगार रोजगारको निर्माण हुन सक्दैन। विदेश जाने युवाहरूलाई हामीले आफ्नै आफ्नै स्वदेशमा, आफ्नै नेपालमा, आफ्नै गाउँमा, आफ्नै घरहरूमा हामीले उनीहरूलाई फर्काउन सक्दैन। त्यसैले यो उद्योग वाणिज्य।